नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति जय नेवाका संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छ सर।
खुसियाली पनि होला, हिजो राजाको भव्य स्वागत गर्नुभयो, जानु पनि एयरपोर्ट।
एयरपोर्ट पुग्यौँ हामी। एयरपोर्ट पुग्यौँ। राजालाई स्वागत भन्दा पनि नेपाली जनता र राजाको सम्बन्ध कहिले पनि टुटेको छैन। केही विदेशी दलालहरूले टुटाएको हुँदा अझै पनि राजासँग नेपाली जनता छ र राजा राजा नहुँदा पनि नेपाली जनताको हैसियतमा हिँड्नु सक्छ भन्ने एउटा खुबी र जनमानसमा देखाएको मात्र हो।
अनि के को लागि त्यो रोड सो हो कि प्रदर्शन पनि होइन होला? राजाले हात हल्लाएर अब जनताहरूले दिएको फुल स्वीकार्नुहुन्थ्यो, राष्ट्रिय जनता झन्डा स्वीकारेको देखिन्थ्यो, मिठो मुस्कान देखिन्थ्यो। के को सो हो त्यो खासमा?
यो सो होइन। हामीले विष्णु भगवान मन्दिर कहाँ जाँदा कुन रूपमा जान्छौँ हामी? एउटा इतिहासमा भएको विष्णु भगवानको रूपमा हामीले बच्चैदेखि किताबहरू पढेका थियौँ। राजा के हो, प्रजा के हो, जनता के हो, त्यो कुराहरू अहिले विदेशी दलालहरूले भएका किताबहरूलाई नष्ट गर्दै आफू नेपालमा जन्मेर विदेशमा हुर्केर विदेशी किताबहरू पढाउन थालेको हुँदा अहिलेको बच्चाहरूले नेपालको इतिहासको विषयमा केही कुराहरू थाहा नहुने गरी त्यो विदेशीको एजेन्ट हुँदै विदेशी डलरबाट नेपालमा चलाउन खोजेको हुँदा नेपालीले राजालाई चिन्ने अहिलेको पुस्तालाई ब्याक गरेको देखिन्छ। हिजो एउटा माहौल देखियो कि राजा भनेको के हो, नेता भने के हो, नेता भने एउटा विदेशीको दलाल हो भने राजा भने एउटा नेपाल भूमिको साँच्चैकै यो देश बनाएका पृथ्वीनारायण शाहले बनाएको देशको पुस्ताहरू र त्यो पुस्तामध्ये एक पुस्ता रहेका ज्ञानेन्द्र सरकारलाई कमसेकम झापाबाट फिर्ती सवारी हुँदा उहाँलाई एकपटक नेपाली जनताको जनमानस देखाउँ भनेर छुट्टै
ए भनेपछि अब चुनावको मुखैमा गणतन्त्रवादीहरूलाई देखाउनको निम्ति त्यो भिड लाग्यो। त्यसो भए
होइन। गणतन्त्रवादीहरू कहाँ छ र सर? तपाईँले अझै गणतन्त्र कहाँ छ?
छन् नि, देशैभरि छन्, काङ्ग्रेसमा छन्, एमालेमा छन्, रासोपामा छन्, पूर्व माओवादीमा छन्।
कहाँ त्यो होइन। काङ्ग्रेसमा भएका सुन्नुहोस्, पूर्व माओवादी छैन, सकिसक्यो। माओवादी सकियो, काङ्ग्रेस सकियो, एमाले सकियो। अहिले के आएको छ भने विदेशी पहिला इन्डियालाई भारतीय विस्तारवाद भन्थ्यो, अहिले अमेरिकी साम्राज्यवाद भनेर माओवादीले लगाएको नारामा केही व्यक्तिहरूलाई परिचालन गरेको हो। हिजो 10 रुपियाँ आइसीको 100 रुपियाँ आउँछ भने अहिलेका जन्मेका बच्चाहरू दललाई 10 रुपियाँ आइसीको 1000 दिनु थाल्यो। त्यो 1000मा बिगेका व्यक्तिहरूले डलरमा बिगेका व्यक्तिहरू र यिनीहरूले डलर र नेपाली पैसा चिन्नु छोड्यो।
डलरमा बिकेका भन्न खोज्नुभयो।
नेपाली पैसाको महत्त्व कति छ, डलरको महत्त्व कति छ भन्ने कुरा नबुझेको हुँदा यो विदेशी डलरबाट आएका व्यक्तिहरूलाई केही व्यक्तिहरूले चुनौती दिइसकेका छन्। हिजो पनि थियो डलरमा बिक्नेहरू, हिजो डलरको भाउ कम थियो, आइसीको भाउ कम थियो, अहिले डलरको भाउ बढेको छ, आइसीको भाउ बढेन। त्यो नबढेको हुनाले डलरमा बिक्ने साथीहरू त्यो डलर बाहेक यिनीहरूले नेपालको भूमि थाहा भएन, नेपाल के हो, नेपालमा बनाएका कला संस्कृतिहरू जुन हाम्रो पहिचानहरू सबै बिर्सिनु भयो। उहाँहरूले नयाँ सिस्टममा आउनुभयो। हिजो हामी नेपालीले दाउरा सुरुवाल लाउँछ भने अहिले कोट प्यान्टमा आउन थालेका छन्। आफ्नो बाउले दिएका जन्मभूमि थाहा नभएका व्यक्तिहरूले डलरमा बिगेर अहिले देशलाई विदेशी नेपाललाई युक्रेन बनाउनुको लागि तयारी भएर आएका केही व्यक्तिहरूले नेपालको भूमि थाहा नभई आफू जन्मियो नेपालमा, कर्म विदेशीसँग भयो। त्यही विदेशी एजेन्ट भएर नेपाललाई पनि त्यही विदेश जस्तो बनाऊ भनेर आएका व्यक्तिहरूले चुनाव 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 भनिरहेको, यो नेपाली जनताको चुनाव होइन।
होइन, जस्तो तपाईँहरू अब यो सरकारको कानुन आदेश निषेधाज्ञा नमान्ने, तोडिदिने, त्यत्रो
कहाँ छ सरकार?
सुरक्षा दिएको थियो नेपाल सरकारले।
होइन, कहाँ छ?
जुन चुनावको आचार संहिता लागू गरिसकेपछि 5 जना भन्दा माथि भिड लाग्न नदिने, अब संवेदनशील क्षेत्र एयरपोर्ट एरियामा कोही आउन नदिने भन्दै गरेर तपाईँहरू तोडेर गइदिने, जे पनि गरिदिने।
तपाईँले ए आचार संहिता सुन्नुहोस् न, हामीले कुनै विदेशीको झन्डा बोकेको छैन, हामीले हरियो झन्डा बोकेको होइन, हामीले विदेशीको झन्डा बोकेर होइन, राष्ट्रको झन्डा बोकेर राष्ट्रको पहिचानको लागि हामीले निषेधाज्ञा भने के हो, कसको लागि हुनुपर्ने? भ्रष्टाचारी, दलाल, नेपाल बेच्ने, भुटानी बनाउनेलाई लाग्ने कि साँच्चैकै स्वइच्छाले नेपालको लागि विदेशीलाई चिनाउनु, नेपालको पहिचान देखाउनु खोज्दाखेरि निषेधाज्ञा के को लागि भन्दा डलरको लागि मात्रै भयो। डलरले जे भन्यो त्यो मान्ने। यदि नेपालमा भएका नेपाल सरकार हो भने नेपाली जनता रोडमा नेपालको झन्डा देखाउन जाँदा यिनीहरू डराउनु पर्ने कारण के हो? नेपाली जनताले के गरेछ? के अस्ति भदौको 23 र 24 गते नेपाली जनताले गरेको विद्रोह हो त भन्दाखेरि नेपाली जनताले सिंहदरबार जलाउने त्यो केमिकलहरू ल्याउन सक्छ र नेपालमा बन्छ? सिंहदरबार जस्तो जलाउने, न्यायालय जलाउनुको लागि न्यायालयभित्र हेर्नु त कस्ता सामान मात्रै जोगियो। भ्रष्टाचारी नेताहरूको चाहिँ डकुमेन्टहरू जलियो। नेपाली जनताले उद्योग खोलेर साँच्चैकै अहिले रोजगारबाट विहीन भएका व्यक्तिहरूको कागज चाहिँ जलेन भन्दाखेरि यहाँ देखियो त। अब हुँदा हुँदा पशुपति पनि जलाउन खोजियो। वीर गोर्खालीका मनोज सापकोटा सहित हामी पनि पशुपति पुगेर पशुपति,
होइन, सर्फेसमा कुरा जाउँ, अहिलेको विषयवस्तुमा केन्द्रित हौँ न।
मैले भनिरहेको छु, व्याख्या त गर्नु पऱ्यो नि राज सर, कहाँबाट कहाँ गइरहेछ भनेर त देखाउनु पऱ्यो, नेपाली जनतालाई बुझाउनु पऱ्यो। के त्यो सर्टकट बुझाउने हो भनेदेखि त्यही अमेरिकी दलालहरूसँग अन्तर्वार्ता लिनु के तपाईँहरू नेपालको लागि चुनाव गर्न लागेको हो कि देश बेच्नुको लागि गर्न लागेको?
होइन, अहिले यो राजाको विशेष छौँ, अहिले तपाईँ किन त्यो गोलमाल पार्नुहुन्छ?
सुन्नुहोस् न, कसरी राजाको विषयमा मैले भने त
जनतालाई बुझ्ने भाषामा बहस गरौँ। चुनावको विषयमा, विदेशी हस्तक्षेपको विषयमा हामी आउँला पछि।
सुन्नुहोस् न, यो राजाको विषयमा मैले व्याख्या गरेँ। हिजो नेपाली जनता र श्री 5 सरकारको सम्बन्धमा एक अर्काको भेटघाट गर्नु खोज्दा रोक्ने व्यक्ति भने नेपाली हुनसक्छ, नेपालको कानुन हुनसक्छ, नेपाली जनताले बनाएको कानुन हो यो। यदि नेपाली जनताले बनाएको कानुन र श्री 5 सरकारले बनाएको कानुन भनेको 2047 सालको हो, 1950 को हो, त्यो कानुनलाई सर्वसाधारणलाई सामान्य गल्ती गर्नलाई चाहिँ 1950 को कानुन लाग्ने, 47 सालको कानुन लाग्ने। अहिलेको बनेको सरकार 10 वर्ष जनयुद्धबाट बनेको सरकारलाई चाहिँ कुन कानुन लाग्ने भन्दा 72 सालको कानुन। कस्तो कानुन बनायो यिनीहरूले? बलात्कार गर्नलाई नलाग्ने, देश बेच्नलाई नलाग्ने, होइन, सिंहदरबार जलाउनलाई नलाग्ने, नेपाली विदेशीले हस्तक्षेप गर्दा पनि कानुन नलाग्ने भन्दा यिनीहरूलाई चाहिँ कानुन नलाग्ने।
होइन, त्यो राजाको स्वागतमा आउने मान्छे त्यति हुन्। अब
कस्तो यति हो?
एमालेमा उति छ, काङ्ग्रेसमा उति छ, रासपामा उति छ, गणतन्त्रवादीहरू जहाँ जाँदा पनि भिड हुन्छ। एउटा राजाको स्वागतमा राजावादीहरू त्यति हुन्, राष्ट्रवादीहरू त्यति हुन्।
सुन्नुहोस् न, गणतन्त्रवादीले सुन्नु, नेपालको कानुनले गणतन्त्रवादीहरूले कुनै ठाउँमा पनि कार्यक्रम गर्दाखेरि निषेधित गरेको देख्नु भएको छ? देख्नु भएको छ? जहाँ जति लगे पनि हुन्छ। तर स्वतः ढङ्गले राष्ट्र बचाउनु पर्छ भन्दाखेरि नेपाली जनतालाई भ्रम पार्नुको लागि, थर्काउनुको लागि, सडकमा नपठाउनुको लागि के के प्रयोग गर्यो त? सेना प्रयोग गरिरहेछ, सशस्त्र प्रयोग गर्यो, तर हामीले त टोर्यौँ। नेपाली जनताको बिचमा गणतन्त्रवादी के होइन, तर नेपाली जनताले हिंसा चाहेको छैन, विदेशीले चाहेको हिंसा हो। अहिले हामीले देखिरहेका छौँ, साँच्चै स्वतः सिधा नेपाली जनताले यो देश जोगाउनुको लागि, राष्ट्रको लागि बहस गर्छ, यिनीहरू हिरासतमा हुन्छ। यो देशमा आगो लाउने हिरासतमा हुँदैन, मान्छे मार्ने हिरासतमा हुँदैन। के श्री 5 सरकार झापाबाट यहाँसम्म आउँदाखेरि यो सरकार किन डराउनु पर्यो? यिनीहरूको पनि त सरकार हो नि।
होइन, चुनावी माहौल छ, चुनाव लागेको छ, आचार संहिता लागेको छ, फागुन 21 मा चुनाव छैन।
के को चुनाव कसको लागि लाग्यो? को कोलाई लाग्यो आचार संहिता? सुन्नुहोस् न, आचार संहिता लागेको भए बालेन गएको ठाउँमा लाखौँ हजारौँ भिड आउँदाखेरि यिनीहरूलाई नलाग्ने, रवि जाँदा नलाग्ने, साँच्चैकै यो देश मुलुक बनाउने मान्छे आउँदाखेरि लाग्ने। के हो यो? के हो यसको प्रश्न के हो? सरकारलाई सोध्न चाहन्छु, सुशीला आमा, तपाईँ साँच्चै नेपाली जनताको प्रधानमन्त्री हो कि अमेरिकाको प्रधानमन्त्री हो कि रवि बालेनको प्रधानमन्त्री हो कि केपी प्रचण्डको प्रधानमन्त्री हो? हाम्रो त प्रधानमन्त्री होइन जस्तो लाग्छ मलाई। किन भन्दा कानुन सबैलाई बराबर हुनु पर्यो नि। कानुन खै सबैलाई बराबर भएको, यिनीहरूलाई चाहिँ नलाग्ने। सिधा नेपाल बनाउँछु, नेपाल जोगाउनु पर्छ, नेपालको लागि हामी बलि दिन्छौँ भन्ने व्यक्तिहरूलाई चाहिँ कानुन लाग्ने भनेपछि यो कानुन कसको? यो कानुन सुशीला आमाले 76 जनाको रगतले आफै यो कानुनबाट, यो संविधानबाट प्रधान न्यायाधीश भएको प्रधानमन्त्री हुनु पाउँदैन भन्ने व्यक्ति कसरी प्रधानमन्त्री भए? 23 गतेसम्म चुइक्को नबोल्ने व्यक्ति 24 गते रातारात कसरी प्रधानमन्त्री भए? के को प्रधानमन्त्री? एउटा आफ्नै घरको 6 जना मन्त्रीहरूलाई सम्हाल्न नसक्ने प्रधानमन्त्रीले देशमा चुनाव गर्छु भन्ने आश्वासन दिने व्यक्तिको कुरा पत्याएर प्रश्न गर्ने पत्रकार मित्रहरू
होइन, कति थिए त हिजो राजाको स्वागतमा? यहाँ त 2000, 4000, 5000 बढीमा भन्ने आयो, गणतन्त्रवादीहरूले त्यसो भनिसके।
सुन्नुहोस्, होइन यो यत्रो भिड चाहेन हामीलाई। हिंसा चाहियो भने हामी 5 जनाले पनि गर्न सक्छौँ। हामीले हिंसा चाहेको होइन, त्यो भिड आन्दोलनको लागि होइन, कसैलाई सो गर्नुको लागि होइन, टेलिफिल्म बनाउनुको लागि होइन, विदेशीलाई देखाएर ठग्नुको लागि आएको भिड होइन त्यो। यो कुरा बुझ्नु। अमेरिकालाई यति छ, इन्डियालाई यति छ, चाइनालाई यति छ भनेर ठग्नुलाई आएको भिड होइन। अरू पार्टीमा नेताहरूले 2 करोड डलर ल्याउँछ भने जनतालाई 1000 रुपियाँ ल्याएर घन्टी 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 बनाइरहेका छन्। हामीले त्यो बनाएका छैनौँ। त्यसरी बनाउने हो भने एक रातभित्र यो व्यवस्था फालेर यो फेरि सिपा सरकारलाई हामीले सिपेज लाउन दिन सक्छौँ। तर हिंसा, हाम्रो अभिभावकले भन्नुभएको छ, हिंसाबाट होइन। मैले जसरी 62-63 सालमा सबै दललाई एक ठाउँमा राखेर, जनतालाई एक ठाउँमा राखेर जनताको नासो जनतालाई दिए जस्तै दिन्छौ भने मात्रै आउँछु, नभए तिमीहरू चलाऊ।
होइन, कति थिए स्वागतको निम्ति? यहाँ 2000, 4000, 8000 भनिरहेछन् त यहाँ।
तपाईँ सुन्नुहोस् न, अब त्यो अन्धोले के देख्छ? मैले अन्धो भनेर फेरि दृष्टिविहीनलाई भन्न खोजेन। यो सरकार त अन्धो हो, कान सुन्दैन, खुट्टा हिँड्दैन। यिनीहरूले जानेको आफू कुर्सीमा बसेर अरूको बच्चालाई प्रयोग गरेर अरूको बच्चालाई मार्नु मात्रै जानेको बच्चाले के जानेको हुन्छ कि देख्दै देख्दैन। त्यो नेपाल सरकारमा भएका आँखा भएर पनि आँखा नदेख्ने कानहरूले भन्ने त्यति त हो नि। कानहरूले के भन्छ? जति देखे पनि 5 जना त हो नि, होइन? 5000 त भन्दैन, 10,000 त भन्दैन। यिनीहरूको 100 जना हुँदा लाखको व्याख्या गरिदिने। हिजोको भिड त यही मिडिया मार्फत देखाइरहेछ त, हामीले भन्नु पर्दैन। जनता स्वतः ढङ्गले आएका, कसैको मासु भातमा आएको होइन, कसैको डलरमा आएको होइन। कुन चाहिँ व्यक्तिले कसैलाई रुपियाँ दिएर ल्याएको छ भने भन्नु। नेपाली जनता स्वतः ढङ्ग आउनु र मासु भातमा जाने कति फरक छ। तपाईँलाई भोजमा भोज गर्दाखेरि कति मान्छे हुन्छ होइन?
भनेपछि यसो एभरेजमा त्यहाँको मास भन्न तपाईँहरूलाई पनि लाज भएको हो।
किन लाज हुनु? त्यो एक लौ लौ दायाँ बायाँ हेर्दाखेरि 50,000 भन्दा माथि मान्छे छ, 50,000 भन्दा। त्यही हिजो चाहेको भए हिजै व्यवस्था परिवर्तन गर्न सक्थ्यो, तर हामीले हिंसाबाट होइन। अझै पनि नेताहरूलाई नेपाली भएको हुँदा मानवताको नाताले, धर्मको नाताले आफ्नो बाउबाजेले सिकाएका धर्मलाई मेट्नु हुन्न। यिनीहरू जस्तै हिंसा हुने भइदिए भए, हिंसा गर्ने भए हिजो प्रहरीले रोक्न सक्थ्यो? रोक्यो? कहीँ रोक्यो? मैले ग्वार्कोबाट निषेधित तोडेँ, पशुपतिले यताबाट टोक्यो, अर्कोले सानेपाबाट तोड्यो। नेपाली जनताको अगाडि प्रहरी, सेना, यो सरकार के पनि होइन, तर नेपाली जनतासँग यति जनचेतना छ, यदि नेता मार्दा पनि हाम्रै दाजुभाइ मर्ने भयो, प्रहरी मार्दा पनि मर्ने भयो, यिनीहरूले हामीलाई मार्दा पनि आफ्नै एउटै नेपाली मार्ने मर्ने भएको हुँदाले जो मर्दा पनि परिवारै मर्ने भएको हुँदा हामी हिंसाबाट होइन, हामी शान्तिपूर्ण भनिरहेछौँ। यदि यिनीहरूले च्यालेन्जै गर्छौँ भने हामी तयार छौँ, उहाँहरूसँग लड्न हामी तयार छौँ।
च्यालेन्ज त के हुनु, उनीहरू त अब लोकतान्त्रिक पद्धतिमा अगाडि बढे, चुनावी माहौलमा प्रतिस्पर्धा गर्न गइसके नि
भागेन हिजो सरकार कहाँ थियो? हिजो सिडिओ साहबले गर्नुभयो 6 महिनाको लागि या 1 वर्षको लागि।
एक महिनाको लागि।
सुन्नुहोस्, 1 वर्षको लागि सिडिओ भएर आएका व्यक्तिले, आदरणीय दाजुले माथिको निर्देशन पालना गर्नुभयो। त्यो तोड्यो कि तोडेन? जनताहरूको जनमतसँग प्रहरीले के, प्रहरी पनि जनतै हो। प्रहरीलाई यस्ता घुमाउरोमा राखेछन् कि यस्ता घुमाउरोमा यदि व्यवस्था परिवर्तन हुनु बित्तिकै विगतका शिष्ट नेताहरूको सम्पत्ति छानबिन गर्दा थाहा हुन्छ कि रोडमा आउँछ कि हाइसारमा बस्छ। आजसम्म त उहाँहरूको हातमा दारो पन्यो सबै हातमा छ, त्यही भएर मातिरहेछ। यो मात केही समयभित्रदेखि हामीले जनताको मासमा केही पनि गर्न सक्दैन, जनता सडकमा आइसकेपछि हामीले केही गर्न सक्दैन भन्ने त देखियो त। प्रहरी छ 70,000, सेना छ 70,000, सशस्त्र छ 70, 2,10,000 छ।
2,10,000ले काठमाडौँमा ल सबै विदेश गएर पनि 25 लाख मान्छे बाँकी छ। 25 लाख मध्ये 5 लाख मान्छे रोडमा हान्ने, कतिलाई हान्ने, कसलाई गोली हान्ने? अनि यो सरकार कहाँ रहन्छ? जेएनजीको आन्दोलनमा एक रात 50,000 मान्छे ल हामी अब लड्छौँ भनेर सडकमा आउँदा कसरी भागे, कसरी लुके, कसरी जलाइयो भन्दाखेरि त्यो विधि नेपाली जनता र हिन्दू धर्मबाट गर्दैन, त्यो क्रिस्चियनबाट गरेको। क्रिस्चियन धर्म लागू गर्नको लागि यो 23 र 24 गते यहाँबाट स्कुलसम्ममा गएर यही अहिलेका नयाँ पार्टीहरूले हरेक स्कुलमा गएर प्रशिक्षण दिएको रहेछ। यो आन्दोलन यसरी गर्ने, यसरी गर्ने, यो 5 वर्ष अगाडिदेखिको प्लान रहेछ।
होइन, तपाईँहरू पनि सम्मानको लागि, स्वागतको लागि भन्ने, मन्दिर धाउने, एयरपोर्टको गेटमा कुरेर बस्ने, फुल बोक्ने, राजाको स्वागत भन्ने, देशको लागि काम गर्नु पर्यो नि त। चुनावमा उभिनु पर्यो, आफ्नो एजेन्डा सुनाउनुहोस्, राम्रो काम गर्नुहोस्, पुरानाले खेद्नुहोस् न। तपाईँहरूले कसले छेकेको छ त?
सुन्नुहोस् न, तपाईँको यो चुनावले यो नेताहरूलाई खेद्ने कुन ठाउँ छ? अहिले देख्नुभयो नि, चाइनाले आफ्नो ठाउँ लिनुको लागि चुपचाप बस्नुभयो। चाइनाले यदि चुनाव हुन्छ भने नेपालसँग मेरो सम्बन्ध टुट्छ भनिरहेछ। भारतले चुच्चो नक्सा खाइरहेको नपाउला भन्ने टेन्सन छ। अमेरिकालाई यदि मैले यति लगानी गरिसकेँ, पहिलाको लागि त गरेँ गरेँ, अहिलेको लागि पनि यति लगानी गर्दा यदि मेरो हातमा आउँदैन भने म जे पनि गर्छु भनिरहेछ। यो के हो? यो नेपालको चुनाव हो? नेपाली जनताले अमेरिकामा चुनाव हुँदा नेपालका प्रधानमन्त्रीहरूले यो बोल्न सक्छौ? इन्डियामा चुनाव हुँदा बोल्न सक्छौ? चाइनामा चुनाव हुँदा बोल्न सक्छौ? तर हाम्रै देशलाई चाहिँ किन भन्दा यो अन्धोहरू, कान नसुनेका, नाक बन्द भएका, मुख नचलेका, हात खुट्टा नचलेका र आमा बाउले जन्माएर अर्कालाई त्यो पाल्नुलाई दिएका भन्ने के हो भन्दाखेरि आमा बाउले पाल्नु नसकेर अरूलाई पाल्नु दिएका बच्चाहरू कर्म दियो भन्दैमा यो देशै बेचेर खाने नेताहरूले चुनाव आफूले गर्नु खोजे होइन। यिनीहरूले विगतमा खाएका पैसालाई ऋण तिर्नु नपरोस्, मेरो घर खेत बचाउँ, विगतमा जस्ता हामी लोटो लिएर आउनु नपरोस् भनेर विदेशीलाई चित्त बुझाउनलाई गर्नु खोजेको चुनाव हो। यो चुनावलाई चुनाव भनिँदैन, यो नेपाल बेच्ने चुनाव हो, यो नेपाल नरहने चुनाव हो, यो देश नरहने चुनाव हो भन्दाखेरि अझै पनि नेपाली जनताले बुझ्दैनौ होइन। अहिले घन्टी बजार हिँडेको छ, हेर्नुहोस्, जहाँ पनि घन्टी। हामीले यो सामाजिक सञ्जालबाट बोलेको यो घन्टी चिन्हको जुन यो न्युजहरू हेर्न नपाउने बनाएका छन्, न्युज क्यान्सल,
होइन, त्यो रवि बालेनलाई गाली गर्नुभन्दा उनीहरूभन्दा ठुलो भएर जनताको मन जितेर तपाईँहरू अगाडि बढे हुँदैन?
यिनीहरूलाई गाली गरेन। सुन्नुहोस् न, हामी जितेर हिजो देखाएँ त, हिजो राष्ट्रको लागि मान्छे कसरी आइयो, रवि बालेनको मान्छे कसरी आइरहेका छन् अहिले पनि
जहाँ गयो ती भन न घन्टी बज्छ, जनताहरूले घेरेका छन्, समर्थन जनाएका छन्।
कुन ल ठिक छ, त्यसमा तपाईँले बच्चा पत्रकार महोदय सुन्नुहोस्, पत्रकार महोदय तपाईँ नेपालको
गाउँ सहर कुना कन्दरा जहाँ पुग्दा पनि रवि बालेनको समर्थनमा छन् नि। त्योभन्दा ठुलो क्रेज बनाउनुहोस् न राष्ट्रवादीहरूले, तपाईँहरूले त्यो दम छैन तपाईँहरूमा।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्, यहाँ सुन्नुहोस् पत्रकार महोदय, तपाईँले राखेको प्रश्नको उत्तर त प्रश्न तपाईँले नै उत्तर दिनुपर्ने सम्भावना हुनसक्छ। रवि बालेनलाई बोलाउँ, राष्ट्रवादीसँग बस गरौँ भन्नु न, बस गरौँ ल। घन्टीबाट जो जो चुनावमा उठेका छ यिनीहरूसँग बस गर्ने वातावरण तपाईँले गराइदिनु, हामी गर्छौँ उहाँहरूसँग भिजन एजेन्डा सबै सोध्छौँ हामी, उहाँहरूले नेपालमा के गर्न सक्छ उद्देश्यहरू सोध्छौँ। ल त्यति चाहिँ प्रयास गरिदिनु राष्ट्र।
जनताहरूले सोधिरहेका छन्, जनताहरूले मन पराएका छन्।
अनि किन भाग्छन्, कसरी मन पराए? डलरबाट मन पराएका, डलरबाट मन पराएका। यदि तिमी लाग्छौ भने लाग्छौ, होइन भने हाम्रो सरकारले नि हामी अमेरिकन सेना आएर हानिदिन्छौँ भनेर थर्काएर लागेका।
रवि बालेनले कसले को जनतालाई थर्काएका छन्?
सुन्नुहोस्, बालेन भन्ने को व्यक्ति हो? को हो? नेपाली हो?
अबको प्रधानमन्त्री, राष्ट्रपाको अब क्यान्डिडेट प्रधानमन्त्री,
कसरी? ए यो भित्ताको प्रधानमन्त्रीहरूको कुरा नगर्नु के, त्यो फ्ल्याक्समा बनेका प्रधानमन्त्रीहरूको कुरा नगरौँ राज सर, फ्ल्याक्समा बनेका गृहमन्त्रीहरूको कुरा नगरौँ। यो देशमा एक नम्बरमा चुनाव अझै पनि हुँदैन, त्यति कुरा त यहाँ सुन्नु, बालेनलाई त काठमाडौँमा राम्रो गरेको हुँदा यो देशमा केही विकास गर्ला भनेर रविले आफू जस्तै बनाउनलाई लगेका हुन्।
चुनाव त भइसक्यो नि, अब किन नहुने?
एमाले काङ्ग्रेस माओवादीले पनि यदि बालेनले गरेको ठिक भयो भने हाम्रो सम्पत्ति छानबिन हुन्छ। बालेन अझै पनि राष्ट्रवादी हो भनेर हामीले भन्न सक्छौँ। बालेनले राष्ट्रको लागि लड्दैछन्, तर बालेनलाई कुनै न कुनै घेराबाट 79 जना भ्रष्टाचारी, एकजना सक्षम नेतृत्व भयो भने कुनै पनि सरकारी कार्यालयमा त्यसलाई जसरी भए पनि कि यिनीहरूको दलमा जानुपर्ने हुन्छ कि सिद्ध्याउँछ। बालेनलाई भएको यति हो। त्यही भएर बालेनसँग विरोध होइन, रविसँग होइन, केपीसँग होइन, सेरेसँग होइन, प्रचण्डसँग होइन। हाम्रो यो राष्ट्रको लागि तिमीहरूले के गरिस् कि? पृथ्वीनारायण शाहले गरेको जस्तो यो देशलाई एकीकरण गर्नुको लागि के के गरिस्? आज चाइनासँग हाम्रो सम्बन्ध बिगार्न खोज्दैछ, इन्डियासँग सम्बन्ध बिगारे, अमेरिकासँग लिएर खाने यिनीहरू, हाई सञ्चमा बस्ने यिनीहरू, नेपालीलाई खुकुरीको ढार किन बनाउँछौ? ए राष्ट्रघाती हो, ए दलाल हो। तेरो छोराछोरी अमेरिका भयो भन्दैमा, तेरो छोराछोरीको जिन्दगी बन्यो भन्दैमा तिमीहरू विदेशी दलाल बन्न सक्यो भन्दा 2.75 करोड जनतालाई किन अन्धकारमा राख्छौ? त्यही भएर हामी भन्न चाहन्छौँ, आवश्यक पर्यो भने यो देशमा नेपाली जनताले यही चुनावको माहौलमा नेपाली जनताले गर्दैन, यदि विदेशी विदेशी लड्यो भने हामीलाई ठिट्टोले मार्छन्, तर यिनीहरू कहाँ बस्छन् त? 2-5 जनाको कारणले 2.75 करोडको ज्यान जाँदैछ। आज अमेरिकाले नेपालीलाई कसरी कुन दर्जामा राखेका छन्, इन्डियाले कुन दर्जामा राखेका छन्, चाइनाले कुन दर्जामा राखेका छन्? निन्द्रा खोल्दैन यो मर्न लागेका स्यालहरू, मर्न नसकेका बुढाहरू। नेपालको माया भएन भएन, नेपाली जनताको पनि माया भएन। नेपाली जनताको माया किन गर्दैनौ? नेपाली जनतालाई कति खुकुरीको धार बनाउँछौ, कति दासी बनाउँछौ? नेपाली जनता कुन देशसँग भिख मागेर खाएका छन्? नेपाली जनताले विदेशीलाई बरु मालिक बनाइरहेका छन्। तर यो नेताहरूले नबुझ्नुको कारण के भन्दाखेरि यो बच्चैदेखि मागेर खाने बानी लाग्यो।
होइन, तपाईँहरू विरोध गर्न मात्रै जन्मिनु भयो हो?
कस्तो विरोध गर्नु हामीले?
देशको लागि माक्रो नमार्ने, पुरानालाई पनि गाली गर्ने, ल पुरानालाई सडिए, अब नयाँ शक्तिहरू आए तिनीहरूलाई पनि त्यो चल्लामै त्यो कोपीलै टिपेर थुतेर मार्न खोज्ने, फालिदिने, रवि बालेनमाथि नै आक्रोश पोख्ने।
व्यक्तिगत किन मार्ने? ए सुन्नु न, हामी मान्छौँ, सबैलाई मान्छौँ हामी, राजु सर, सबैलाई मान्छौँ। देशको लागि के के गर्ने भन्ने उद्देश्य लिएर आउनु न, विदेशी डलरबाट होइन। नेपालमा चुनाव गर्नुको लागि कोहीसँग भिख माग्नु पर्दैन। 2046 सालपछिको कर्मचारीहरूको सम्पत्ति छानबिन गर्दा पनि विदेशीलाई हामीले एक महिनासम्म विदेशी कोही आउँदाखेरि निःशुल्क खुवाउन सक्ने नेपालमा स्रोत साधन छ। तर त्यो प्रयोग नगरिकन खालि विदेशीसँग किन भिख माग्यो भन्ने कुरा हो कि? भिख कति माग्छौ? भिख मागेर मात्रै देश चलाउने हो त? नेपालमा भएका स्रोत साधन नचलाउने, आफ्नो घरमा करोडौँ पैसा छ, उद्योग नखोल्ने, पसल नखोल्ने, रोजगार नदिने, अनि त्यो पैसा थाती राखेर विदेशीसँग भिख माग्नेहरूलाई के भन्ने त? अनि माया गर्ने के? काखमा राखेर दुध खुवाइदिने कि नभए चक्लेट खुवाइदिने? के खुवाउनु पर्यो उहाँहरूलाई?
होइन, भोट कसलाई हाल्नुहुन्छ अब फागुन 21 चुनाव त भइसक्यो, तपाईँले जति डिबेट गरे पनि सबै तयारी पुरा भइसक्यो।
भोट होइन, यो कसरी यो पत्रकार महोदयहरू तपाईँहरूले नि सुन्नुहोस्, ओली भन्ने को हो?
अब भोट कसलाई हाल्नुहुन्छ? ओलीलाई हाल्नुहुन्छ कि बालेन ओली पक्षलाई हाल्नुहुन्छ कि बालेन पक्षलाई हाल्नुहुन्छ कि?
ओली भन्ने पहिला नेपाली हो कि होइन? बालेन भन्ने नेपाली हो कि होइन? रवि भन्ने नेपाली हो कि होइन? प्रचण्ड भन्ने रवि ऊ नेपाली हो कि होइन? शेरबहादुर गगन नेपाली हो कि होइन? पहिला नेपाली हो कि होइन भोट हाल्नुको लागि?
ए सबै विदेशी, तपाईँ मात्रै नेपाली, तपाईँको हेराइमा त
हामी नेपाली नागरिकता बोकेर बसेका छौँ, उहाँहरूसँग 3टा नागरिकता छ। यदि नेपालमा केही दुर्घटना भयो भने विदेश जानुको लागि अर्को नागरिकता बनाएर बसेका छौँ। हामी यहाँबाट भाग्दैनौँ, यो देश हामी छोड्दैनौँ, यो देश बनाएरै छोड्छौँ। तर अहिलेका अन्तर्राष्ट्र घाटी दलालहरू एक ठाउँमा उभिएर सिपाही सरकार महाराज राजलाई कसरी ठाउँमा राखेर यो देश कसरी बनाउने भनेर नेपाली जनतासँग गोलमेल सम्मेलन गरौँ न, यिनीहरू बस गर्न सक्छौ? यदि गोलमेल सम्मेलन गर्नु बित्तिकै के हुने भयो? रवि, बालेन, प्रचण्डदेखि लिएर विदेशीले सुट गर्ने भयो।
ए बसले देश बन्नेवाला छैन कि सबैको भाषण सुन्ने, अब काम एक्सन ओरिएन्टेड।
किन सक्यो?
अब
सुन्नुहोस् पत्रकार महोदय, हामीले भन्दा बढी यहाँ सुन
यता राजाका सम्बोधन शुभकामना पनि मिठा सुनिन्छन्, ओलीका भाषणहरू राष्ट्रको लागि सम्बोधन राम्रो सुनिन्छन्, प्रचण्डका रवि बालेनका बोली सुन्दा त झन् सरस्वतीले बास गरेको जस्तै सुनिन्छ।
पत्रकार महोदय देखे, यहाँ सुन्नुहोस् न, ए पत्रकार महोदय राजु सर, तपाईँलाई मैले भनिरहेका छौँ, गणतन्त्रवादी र राष्ट्रवादीको बिचमा अन्तर्वार्ता रोडमा गर्ने काम गरिदिनुहोस्।
अब भाषणै भाषणमा चल्छ, तपाईँहरूको बसमै मात्रै चल्छ देश।
हामी हिंसा चाहँदैनौँ। तपाईँले भनेकै कुरामा जाने हो भने हिंसामा जानुपर्ने छ। हामी देशमा हिंसाबाट राज संस्था फर्काउने पक्षमा छैन। राजाले म राजा बन्छु भनेकै छैन। हिजो नेपाल नबन्ना भन्ने चिन्ता थियो, आज नेपालै नरहला भन्ने चिन्ता भयो भन्न पनि नेताहरूले बुझ्दैन भने त्यस्ता पशुहरूसँग के कुरा गर्नु? उहाँहरूसँग हामीलाई बहस गर्नु दिनु, बहस गर्नु दिनु के तपाईँहरूले पाउनुहुन्छ। को को नेताहरूसँग बहस गर्ने हामी गर्छौँ, उहाँहरूको उद्देश्य हाम्रो उद्देश्य र बहस गरेर नेपाली जनताहरूलाई बुझाउने काम गरौँ न। हामी कुनै पनि अहिले देखिरहेका छौँ, बालेनले एउटा झापामा 3टा घर लिएर एउटा सूचना सम्प्रेषण गर्नुको लागि, एउटा भेटघाटको लागि, एउटा भिआइपीको लागि किन घर लिनु पर्यो? नेपालको चुनाव भयो। बालेनको इन्कम के छ? रविको इन्कम के छ? प्रचण्डको इन्कम के छ?
शुभचिन्तकहरूले दिए त, घर दिए, यसो सम्पर्क कार्यालय राख भने युवा हुन् रुचाए दिए त दिन्छ नि, समर्थकहरूले दिँदैन।
कसरी दिए? कसले दिए? कसले दिए? भाडा तिरेर लिएको होइन? भाडा तिरेर लिएको होइन? तपाईँ यसरी रवि र बालेनलाई बचाउने कुरा गर्नुहुन्छ? तपाईँ पनि कतै रासोपाको एजेन्ट होइन?
होइन, त्यस्तै खोज्न थाल्यो भने राजा कसरी हेलिकप्टर चढेर आए, इलाममा त्यत्रो कहाँबाट ल्याए, दरबार कहाँबाट बनाए भन्ने भाष्य होला नि त खडा फेरि।
के कुरा सुन्नुहोस्, यहाँ सुन्नुहोस्। राज संस्थाको सम्पत्तिहरू 10 वर्ष जनयुद्धमा कतिले लुटे? राजाले आजसम्म नेपालमा बसेर आफ्नो रोजगार गरिरहेका छन्। नेताहरूले के रोजगार छ भन्नुहोस्? नेताहरूको रोजगार चाहिँ के भने उद्योग छ, पसल छ, गाउँमा घर राम्रो छ, कहाँबाट लुट्यो के? तपाईँ हाम्रो रगत चुसिरहेको छ। तपाईँ नै एउटा पत्रकार भएर यिनीहरूको पक्षमा बोल्दा नेपाली जनताले बुझ्ने चाहिँ के हो? पत्रकार महोदय, तपाईँलाई भन्नु खोजेको के भने यिनीहरूको हिम्मत छ भने, नेपालको माया छ भने एकपटक गोलमेल सम्मेलनमा बहस गरौँ न, सकिन्छ भने हामीसँग बहस गर।
होइन, एकपल्ट तपाईँहरू पनि त्यो भोटिङमा गएर, चुनावमा गएर त्यहीँ ब्यालेटमा बहस गर्नुहोस् न, मतपत्रमा।
मतपत्रमा हामी गर्छौँ। अब
तपाईँहरूलाई चाहिँ चुनावको एलर्जी हो?
एलर्जी होइन, यो नेपालकै चुनाव भइदिए भए 2084 सालमा हुनुपर्ने चुनाव अमेरिकाले के के पठाइयो नेपालको हिन्दू धर्म सकाउनुको लागि? 56 वर्ष 76 वर्ष अगाडिदेखि नेपालमा गरेको लगानीको ब्याज उठाउनुको लागि आज नेपाललाई कसरी खेलिरहेका छन्? पुराना बुढापाकालाई सकेन, आँखा देखेन, कान सुन्दैन, नाक बन्द छ, मुख चल्दैन, अब नयाँलाई प्रयोग गर्यो। त्यो पनि कसलाई प्रयोग गर्यो भनेदेखि अमेरिका 20-22 वर्ष बसेका र आफ्नै बुढी तलाउन नसकेका, आफ्नै छोराछोरीसँगै राख्न नसक्नेलाई प्रयोग गरेको हो। आफ्नै छोराछोरीलाई सम्हाल्न नसक्नेले यो देश तपाईँ बनाउँछ भनेर अझै प्रश्न गर्ने।
होइन, अब देश कसले बनाउँछ?
देश हामी नेपाली जनताले बनाउने हो। पृथ्वीनारायण शाहको जस्तो योगदान थियो त्यो योगदान अब नेपाली जनताले त्यो फेरि खुकुरी उचाल्ने बेला भएको छ। त्यो खुकुरी उचाल्नुको लागि हामी पनि हिंसा बिनबाट अब एकपटक हामी सडकमा आउँछु आउँछु आउँछु। किन आउनु पर्यो भने नेपालको लागि यदि आवश्यक पर्यो भने अब हामी मर्ने मात्रै होइन, हामीले पनि यो सशस्त्र नेपाल प्रहरी र सेनासँग होइन, अब मेन दुश्मनसँग लड्ने बेलाको भएको छ। हामी अब यो बुढापाकासँग होइन, विदेशीसँग कूटनीतिबाट यो देशमा हस्तक्षेप नगर्नु भनेर वार्ता बस्दै यताका भ्रष्टाचारी नेताहरूलाई 5x5 को कोठा बनाएर टुरीखेलमा राखेर दाना पानीदेखि लिएर सबै त्यही राखेर खुवाएर त्यही मुत्ने त्यही हग्ने त्यहाँ बनाउन सकेन भने यो नेपाल रहँदैन। यदि चुनाव भइहाल्यो भने तपाईँ हाम्रो भविष्य छैन। अमेरिकामा जस्तै जसले जसलाई जे गर्दा पनि पाप नलाग्ने र धर्मकर्म केही नहुने स्थिति आउने बनाउनुको लागि अहिलेको राजसभाका अध्यक्ष अमेरिकामा बसेर आएको हुनाले उसलाई फ्री लाइफ चाहेको छ, फ्री जिन्दगी चाहेको छ। उसलाई नेपाल भनेकै थाहा छैन। जन्मिनु पो यहाँ उसमा नगरकोटमा जन्मेको, हुर्केको त अमेरिकामा। तपाईँ हामी, म काठमाडौँमा जन्मेर रामेछापमा हुर्कियो भने मेरो संस्कार कस्तो हुन्छ? नेवारी भाषा आउँछ? आउँदैन। त्यस्तै भएको छ। रासोपा मित्रहरू, रासोपाबाट चुनाव लड्ने साथीहरू, यो चुनाव होइन तपाईँहरूको घरखेत सिद्ध्याएर तपाईँलाई रोडमा ल्याएर यिनीहरू फेरि विदेश भाग्नु। यदि चुनाव भए पनि नभए पनि यिनीहरू अमेरिका जान्छन्, नेपालमा बस्दैन। बालनलाई फसाएको भन्न चाहन्छु, बालनलाई फसाएको यो।
हस्
रविले फसाएकै हो।
हस् Vijay sir, thank you so much.
धन्यवाद, नमस्कार।